Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार, हालै सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा वाम गठबन्धनले बहुमत ल्याएपछि बधाई दिन पुगेको नेपाल निर्माण व्यवसायी महासङ्घको प्रतिनिधि मण्डलसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राख्नु भएको भनाई र महिला निर्माण व्यवसायी समन्वय समितिको पोखरामा हुन लागेको भेलाका सम्बन्धमा तयार पारिएको विशेष सामग्री छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्माण क्षेत्र समृद्ध नभएसम्म समुन्नत मुलुकको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। हालै सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा वाम गठबन्धनले बहुमत ल्याएपछि बधाई दिन पुगेको नेपाल निर्माण व्यवसाय महासंघको प्रतिनिधि मण्डलसँग शुक्रबार बिहान भएको भेटमा अध्यक्ष ओलीले निर्माण क्षेत्र समृद्ध हुनुपर्ने धारणा राख्नुभयो। महासंघ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटमा ओलीले निर्माण क्षेत्रलाई व्यवस्थित, मर्यादित तथा समय सापेक्ष बनाउन विद्यमान कानूनमा परिमार्जन गर्न आफू तयार रहेको बताउनुभयो। प्रतिनिधि मण्डलमा अध्यक्ष श्रेष्ठसँगै महासंघका सल्लाहकार तथा पूर्व अध्यक्ष यक्षध्वज कार्की, मानर्थ सदस्य विष्णु शर्मा, उपाध्यक्ष रुद्र शर्मा, महासचिव रामशरण देउजा, उपमहासचिव द्वय विष्णु बुढाथोकी र सूर्यप्रसाद तिमल्सिना, कोषाध्यक्ष रोशन दाहाल, महासंघका प्राविधिक विज्ञ सल्लाहकार वीरेन्द्र राज पाण्डे, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघले 10औं राष्ट्रिय निर्माण दिवसको अवसरमा गत बिहिबार महासंघ सचिवालयमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा 25 जनाले रक्तदान गरेका थिए। महासंघले यस वर्षको राष्ट्रिय निर्माण दिवस विभिन्न सामाजिक कार्य गरेर सप्ताहव्यापी रूपमा मनाएको हो। निर्माण दिवसकै अवसरमा महासंघले वृक्षारोपण तथा उपत्यकाका विभिन्न स्थानमा नेपाल प्रहरीलाई सीसीटीभी क्यामेरा समेत हस्तान्तरण गर्ने महासंघका प्रवक्ता विष्णु बुढाथोकीले जानकारी दिनुभयो।
हामीले विभिन्न जिल्ला क्षेत्रमा पनि यो कार्यक्रम सामाजिक गतिविधिहरू गर्ने निर्णय, पूर्व निर्धारित निर्णय अनुसार आज चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घमा 25 जना रक्तदाताहरूले हैन ब्लड डोनेसन गर्नुभयो र त्यसै गरी हामीले अब आगामी दिनहरूमा नेपाल प्रहरीसँग सहकार्य गरेर शान्ति सुरक्षाको सन्दर्भमा सीसी क्यामेराहरू वितरण गर्ने र हाम्रो यो सचिवालय भवन रहेको धोबीखोला कोरिडोरमा ग्रिनेरी हरियाली बनाउने भनेर हामी अगाडि बढेका छौँ। यसरी हामीले चाहिँ यो वर्ष चाहिँ हाम्रो 10औं निर्माण दिवस मनायौँ।
हरेक वर्ष मङ्सिर 22 गते विशेष उत्सवका साथ मनाइँदै आएको निर्माण दिवस यस वर्ष महासंघले महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्या र प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका कारण सामाजिक कार्य गरेर मात्र मनाइरहेको छ। विगतका वर्षहरूमा चाहिँ दीपावली, प्रभात फेरी, पुरस्कार सम्मान वितरण जस्ता महत्त्वपूर्ण औपचारिक कार्यक्रमहरू नगरिएको महासंघले जनाएको छ।
यो वर्ष अत्यन्त दुःखको वर्ष रह्यो। हाम्रो अभिभावक हाम्रो शरद कुमार गौचनज्यूको जुन हत्या भयो त्यसै सन्दर्भमा हामीले कुनै तडक भडक नगरिकन सामान्य हिसाबले मनाउने जो भन्ने निर्णय हाम्रो भएको हुनाले पूर्व अध्यक्षज्यूको सम्मानमा एउटा स्मृतिमा हामीले त्यसै अरू कार्यक्रमहरू हामीले गर्न चाहेनौँ।
रक्तदाताहरूलाई महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ लगायतले प्रमाणपत्र वितरण गर्नुभएको थियो।
नेपाल निर्माण व्यवसायी महासंघले निर्माण व्यवसायीहरूका लागि निर्माण आयोजनामा आइपर्ने प्राविधिक समस्या तथा विवादहरूको सन्दर्भमा छलफल गर्न महासंघ सचिवालयमा विवाद समाधान विज्ञको रूपमा लिगल इन्जिनियरिङ कन्सल्टेन्सी प्रालीका तर्फबाट प्रबन्ध निर्देशक मनोज कुमार यादवलाई नियुक्ति गरिएको छ। महासंघले प्राविधिक समस्याहरूको समाधान गर्नका लागि प्रत्येक हप्ताको शुक्रबार दिनको 2 बजेदेखि 5 बजेसम्म सचिवालयमा विवाद समाधान विज्ञको रूपमा यादवलाई पौष 1 गतेदेखि नियुक्ति गरिएको जनाएको छ।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डलसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राख्नु भएको विचार।
यो वामपन्थी गठबन्धन जुन छ, त्यसलाई वामपन्थी गठबन्धन भन्ने छ, यसलाई आरामदायी बहुमत दिएको छ जनताले। यसबाट धेरै ठुला अपेक्षाहरू जनताले राखेको छ र ठुला परिवर्तनहरूका पछाडि ठुला अपेक्षाहरू हुन्छन्। परिवर्तन के का लागि गर्छन् जनताले भन्दा ठुला अपेक्षाहरू त्यस पछाडि हुन्छन्। परिवर्तन आफैले अपेक्षाहरू पुरा गर्ने बाटो खोल्छ। परिवर्तन आफैले व्यवहारिक अपेक्षा पुरा गरेको हुँदैन, गरिसकेका हुँदैन, त्यसले बाटो खोल्छ। अहिले पनि बाटो खोलेको छ। अहिलेको मत परिणामले बाटो खोलेको देखाएको छ र अब जनताका आकांक्षाहरू, देशका आवश्यकताहरू अब विकासतर्फ केन्द्रित भएर अगाडि बढ्नुपर्ने कुराहरू स्पष्ट छन् र हामी त्यस दिशामा अगाडि बढ्छौँ। अब हामीले नेपाल छ, नेपाल निर्माण भएको छ, नेपाल निर्माण भएर नेपाल बचाएर राखेका छन् पुर्खाहरूले, तर नेपाल गरिब छ। अब हामीले धनी नेपाल निर्माण गर्नु छ। नेपाल अविकसित छ, अब विकसित नेपाल निर्माण गर्नु छ। नेपाल पछाडि परेको छ, अब अगाडि बढेको नेपाल निर्माण गर्नु छ। नेपाल गरिब छ, अब समृद्ध नेपाल निर्माण गर्नु छ। नेपाल पछौटे छ, अब आधुनिक नेपाल निर्माण गर्नु छ। यसमा तपाईँ निर्माण व्यवसायी साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ नै। तपाईहरूसँग जुन जनशक्ति छ, तपाईहरूको क्षेत्र जुन छ, तपाईहरूसँग जुन साधन छन् र तपाईहरूले जसरी आधुनिकताको प्रयोग गर्नुपर्छ निर्माण कार्यका लागि, तपाईहरूले नयाँ नयाँ डिजाइनका बारेमा जसरी सोच्नुपर्छ निर्माण कार्यका लागि, त्यसले प्रेरित गर्छ मान्छेहरूलाई नयाँ सोच्नका लागि, नयाँ डिजाइन, नयाँ तरिका, नयाँ उपाय, नयाँ सोचहरूतर्फ झकझक्याउँछ मान्छेलाई। र निर्माण कार्यका निम्ति अब बन्ने सरकारले निर्माण कार्यलाई विशेष महत्त्व दिन्छ। किनभने हामी त यस्तो हालतमा छौँ अहिले, 7वटा प्रदेश, 7वटा प्रदेशका सरकार, 7वटा प्रदेश प्रमुखको कार्यालय, निवास, 7वटा प्रदेशमा प्रदेश सभाका सभाकक्षहरू, प्रदेश सभा सञ्चालन गर्ने अरू सरकार, प्रदेश सरकारहरू चाहियो। यी सबै कामहरू गर्न बाँकी छ। मुख्यमन्त्री, मन्त्रीहरूका क्वार्टर, मन्त्री मन्त्रालयहरू र मुख्यमन्त्रीको कार्यालयदेखि लिएर सचिवालयदेखि लिएर यावत कामहरू गर्नु छ र सरकारको हिसाबमा त्यसलाई त्यसै ढङ्गले लानु छ। यसमा पहिले त अब सरकारकै निम्ति पनि हामीले संरचनाहरूको निर्माण गर्नुपर्छ, भौतिक संरचनाहरू। हामीले राजनीतिक संरचना बनायौँ, अब राजनीतिक संरचना लगेर भौतिक संरचनामा राख्नु पर्यो, छैन। प्रदेश प्रमुख तोक्दाखेरि प्रदेश प्रमुखले गएर बस्ने ठाउँ छैन, डेरा खोज्दै हिँड्नुपर्छ। अब कहाँ बनाउने, कहाँ गर्ने सभा, त्यसका निम्ति सभा कक्ष छैन। केन्द्रमै हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर गइरहेका छौँ भने अब प्रदेश प्रदेशमा त्यस्तै हालत छ। यहाँ त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र सिंहदरबार सचिवालय मिलाएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आफैमा पर्याप्त छैन, फेरि त्यो सम्मेलन गर्न मात्रै पुग्छ, सभाकक्ष मात्रै हुन्छ, तर सचिवालयका लागि पर्याप्त छैन। त्यसकारण सिंहदरबार समेत र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गरिरहेका छौँ। अब प्रदेशमा हामीले के गर्छौँ? यसकारण थुप्रै यी संरचनाहरू, राजनीतिक र प्रशासनिक संरचनाहरू हामीले जुन बनायौँ, प्रशासनिक पनि संरचना बनाएका छौँ हामीले, राजनीतिक बनाएका छौँ, तिनीहरूलाई हामीले भौतिक संरचना उपलब्ध गराउनु छ, जुन कुरा अहिले उपलब्ध छैन। त्यसकारण अत्यन्त तीव्र गतिका साथ यी कामहरू हामीले गर्नुपर्नेछ। त्यसबाहेक अरू थुप्रै हामीलाई हस्पिटलहरू चाहिएको छ, कलेजहरू चाहिएको छ, अरू चाहिएको छ, आवासगृहहरू चाहिएको छ, थुप्रै कुराहरू चाहिएको छ। अब हामीलाई स्टेडियमहरू छैनन्, हामीसँग क्याम्पसहरू छैनन्, हामीसँग विश्वविद्यालय अस्पतालहरू छैनन्, मेडिकल कलेजहरू छैनन्, इन्जिनियरिङ क्याम्पसहरू छैनन्, अरू विभिन्न प्रकारका व्यावसायिक प्राविधिक क्याम्पसहरू, कलेजहरू यिनीहरू छैनन्। देखि लिएर विभिन्न काम गर्नका लागि तिनका कार्यालयहरू चाहिए, ती कार्यालयहरू छैनन्। अवस्था यस्तो छ। यी सबै कुराहरू गर्नुपर्नेछ। बाटाघाटा पुलदेखि लिएर भर्खर हामी तुइन विस्थापित गर्दैछौँ, अथवा नेपाल कहाँ छ भन्दाखेरि तुइन विस्थापित गर्नु खुसीको कुरो भइरहेको छ। हामी तुइन विस्थापित गर्दैछौँ। अब तुइन मात्रै होइन, हामीले थुप्रै पुराना पछौटे अविकसित कुराहरूलाई विस्थापित गर्नु छ र नयाँ युगमा जानु छ। यसमा निर्माण व्यवसायी साथीहरू, यस पेसामा लागेका साथीहरू र सङ्घ संस्थाहरूको, तपाईँहरूका महासङ्घको, सङ्घहरूको असाधारण योगदान हुन्छ, भूमिका हुन्छ। म तपाईँहरूलाई यसका निम्ति तयार रहन र राष्ट्र निर्माणमा यो समय भनेको राष्ट्र निर्माणको समय हो, विकासको समय हो भन्ने कुरालाई ध्यानमा राखेर योगदान गर्न आग्रह गर्छु। अब अर्को कुरा चाहिँ म सरकारको तर्फबाट गर्ने काम आगामी सरकारले यी कुराहरूलाई बुझेको छ, त्यो बुझ्छ र त्यसले गर्छ। त्यसका निम्ति उपयुक्त ढङ्गले कानुनी व्यवस्था, व्यवहारिक सहजता, निर्माण व्यवसायीहरूका निम्ति अनुकूल वातावरण, तदनुसारका कानुन र अलिकति केही केही कुराहरू सुधार गर्नुपर्ने होला नि त, सम्बन्धमा पछि छलफल गरौँला। यो भ्रष्ट हुन सक्ने, भ्रष्ट बनाउने ठाउँ पनि हो। त्यसकारण यसमा भ्रष्टाचारको ठाउँ चाहिँ नराख्ने, बिल्कुलै पारदर्शी ढङ्गले, स्वच्छ ढङ्गले गुणस्तरीय निर्माण कार्य, त्यसको प्रत्याभूति, ग्यारेन्टी, निर्माण कार्यमा कुनै कम्प्रोमाइज हुँदैन। त्यसकारण बाटो चाहिँ बनाइसक्यो भत्किने खालको हुँदैन। यस गुणस्तरको बाटो बनाउने भनेपछि त्यस गुणस्तरको बाटो, त्यसमा अलिकति कमिसनमा जाने, अलिकति अरू अरूतिर जाने, अलिकति भ्रष्टाचारमा जाने, बाटो चाहिँ कच्ची हुने, कमजोर हुने, भवन चाहिँ कमजोर हुने, पुल चाहिँ कमजोर हुने, अनि त्यो पुलको ठेक्का मिलाउने मान्छे चाहिँ बलियो हुने, यो अब चाहिँ नि गर्न हुँदैन। त्यसकारण त्यस प्रकारको वातावरणमा आगामी सरकार ध्यान दिन्छ। साथीहरूलाई पुर्याउनु पर्ने उचित सहयोग, उचित रूपमा अनुकूल वातावरण त्यो पुर्याइन्छ।
दर्शकवृन्द, कार्यक्रममा महिला निर्माण व्यवसायी समन्वय समितिको पोखरामा हुन लागेको भेलाका सम्बन्धमा तयार पारिएको निर्माण विशेष बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। नेपाल निर्माण व्यवसायी महासंघ अन्तर्गतको महिला निर्माण व्यवसायी समन्वय समितिको पोखरामा हुन लागेको दोस्रो राष्ट्रिय भेलाका सन्दर्भमा तयार पारिएको निर्माण विशेष हेरौँ अबको प्रसङ्गमा।
पछिल्लो समय हरेक क्षेत्रमा महिलाको सहभागिता बढ्दै गएको छ। बिस्तारै महिलाहरूले आफ्नो काम गर्ने दायरा पनि फराकिलो बनाइरहेका छन्। नेपाली महिला विभिन्न पेशा व्यवसायमा संलग्न भई आफ्नो योग्यता र क्षमता प्रदर्शन गर्न सक्ने भएका छन्। परम्परागत पितृसत्तात्मक सोच भएको हाम्रो समाजमा महिलामा आएको यो सकारात्मक परिवर्तन मान्न सकिन्छ। महिलाहरू पनि निर्माण क्षेत्रमा सक्रिय छन्। कतिपय मानिसलाई थाहा छैन, तर निर्माण कम्पनी खोलेर महिला निर्माण व्यवसायीहरू पनि देश विकासमा होमिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघ अन्तर्गतको विभिन्न समिति तथा उपसमिति मध्येको महिला निर्माण व्यवसायी समन्वय समितिले पनि महिला निर्माण व्यवसायीको हकहितसँगै उनीहरूको क्षमता अभिवृद्धिमा काम गर्दै आएको छ। यही समितिको दोस्रो राष्ट्रिय भेला पुस 8 गते शनिबार पोखरामा हुने भएको छ।
हाम्रो नेपाल निर्माण व्यवसाय महासंघ अन्तर्गत महिला समन्वय समितिको भेला चाहिँ हामी पौषको 8 गते कास्की पोखरामा आयोजना गर्दैछौँ।
असल गृहिणी र आमाको भूमिका निर्वाह गरी घर परिवारका पेशा व्यवसायमा उपस्थित हुनु आजका शिक्षित महिलाको दैनिकी बनेको अवस्थामा महिला निर्माण व्यवसायी समन्वय समितिले महिला निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ भेला गर्न लागेको हो।
यो चाहिँ हामी निर्माण व्यवसायी महिलाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न तालिमहरू, प्रशिक्षणहरू, प्रशिक्षकहरू लगेर प्रशिक्षणहरू दिएर महिलालाई चाहिँ अहिलेसम्मको के समस्या छ, त्यसको निराकरण कसरी हुन्छ र महिलालाई चाहिँ उत्थानको लागि के के कुराहरूमा हामी आफ्नो माग राखेर अगाडि बढ्छौँ भन्ने खालको एउटा सन्देश सबै महिलाहरूमा जाओस्। निर्माण व्यवसाय महिलाहरूलाई पनि अलिकति आफ्नो उसको लागि तयारी कसरी गर्ने भन्ने खालको एउटा क्षमता अभिवृद्धि होस् भन्ने अभिप्रायले हाम्रो महिला निर्माण व्यवसायहरूको भेला गर्न लागेको छौँ।
देशभरका निर्माण व्यवसायीको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घमा झन्डै 400 महिला निर्माण व्यवसायी छन्। सङ्घमा आबद्ध महिला निर्माण व्यवसायीले व्यवसाय सञ्चालन गर्दा विभिन्न कठिनाई भोग्नु परेको अवस्थामा भेलामा ती समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा समेत बृहत छलफल हुने बताइएको छ।
हाम्रो निर्माण व्यवसाय महिलाहरू चाहिँ अहिले 400 चान्चुनमा हुनुहुन्छ। महिला निर्माण व्यवसायहरूलाई चुनौती त अब सबै खालको चुनौतीहरू जस्तो काम, पहिला कुरा काम पाउनु नै समस्या भयो, त्यसपछि फिल्डमा गएर काम गर्नलाई अर्को समस्या, धेरै खालको समस्याहरू त महिलाहरूमा छ नै। अब आफू पनि त्यो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने खालको आफूमा पनि क्षमता हुनुपर्छ भन्ने खालको एउटा सन्देश चाहिँ दिनुपर्छ यो भेलाले भन्ने हाम्रो सोच हो।
देश विकासमा प्रत्यक्ष संलग्न रहने निर्माण व्यवसायीको व्यवसाय प्रवर्धन तथा उनीहरूको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिको सहयोगमा महिला निर्माण व्यवसायी समन्वय समितिको भेला हुन लागेको हो। कार्यान्वयन समितिले आगामी दिनमा पनि जिल्लाका महिला निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्न बजेटको व्यवस्था गर्नुपर्ने आवाज उठाएको छ।
अहिलेको जुन हाम्रो महिला भेलाको लागि पनि हाम्रो कार्यान्वयन समितिसँग सिबिडिआइसीले बजेटको व्यवस्था गरिदिनु भएको छ। त्यो पनि हाम्रो महिलाको लागि उपलब्धि नै मान्नुपर्छ हामीले, उहाँहरूले यति गरिदिनु भएको पनि। अब यसले चाहिँ यो सिबिडिआइसीले यस्तै प्रोग्रामहरू अहिलेलाई थोरै बजेट मात्र व्यवस्था भएको छ। यही बजेट चाहिँ अब पछिल्लो चरणहरूमा अलि बजेट थप गरेर प्रत्येक जिल्ला जिल्लाहरूलाई पनि बजेटको व्यवस्था गरिदियो भने त्यो बजेटले चाहिँ त्यहाँको महिलाहरूलाई पनि अलिकति हौसला प्रदान हुन्थ्यो भन्ने लाग्छ।
देशभरका महिला निर्माण व्यवसायी सहभागी हुने बेलामा झन्डै 300 महिलाको उपस्थिति रहने र कार्यक्रममा विभिन्न विषयमा प्रशिक्षण चलाइने भएको छ।
देशैभरिको निर्माण व्यवसायी सङ्घका महिलाहरू चाहिँ 300 भन्दा बढी नै सहभागी हुने चाहिँ सम्भव छ। महिला प्रशिक्षण अब इन्जिनियरहरू लगेर अब चाहिने वकिलहरू लगेर अब कानुनको सम्बन्धी र अब यो काम कसरी गर्ने र कार्यक्षमता चाहिँ अब वृद्धि गर्नलाई हामीले चाहिँ प्रशिक्षण दिने कार्यक्रम राखेका छौँ।
महिला निर्माण व्यवसायीहरू बलियो भएमा देशको समग्र निर्माण उद्योग अझ बलियो हुन सक्छ। जसरी महिला निर्माण क्षेत्रमा संलग्न भएका छन्, त्यसरी नै परिवार र समाजले महिलालाई सहयोगी वातावरण सिर्जना गरिदिएमा अवश्य पनि महिलाहरू निर्माण क्षेत्रमा अझ अगाडि बढ्न सक्षम हुनेछन्।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।